आज चाहिँ अल्डरसटको यो एम्पायर हलमा आइपुगेको छ। यतिखेर आजको कार्यक्रम चाहिँ गोर्खा जिल्ला कोने घोताने घोन्ने तमु गुरुङ समाज युकेको चेलीबेटी भाइ खलक भेटघाट कार्यक्रम चाहिँ भइराखेको छ यहाँ। यतिखेर भने यो एम्पायर हलको इन्ट्रान्सबाट म भित्र जाँदैछु। नमस्ते, आउनुहोस् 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 आउनुहोस्। हजुर, यतिखेर चाहिँ यहाँ हाम्रो कार्यक्रम सुरु भइसकेको छ अनि दाजुभाइहरू आइसक्नु भएको छ है। ल। आमन्त्रित पाहुनाहरूलाई स्वागतको लागि हाम्रो घोताने समाजको आमा समूह स्वागतको लागि यहाँ गेटमा खट्नु भएको छ भने पाहुनाहरू बिस्तारै आउँदै हुनुहुन्छ। आजको कार्यक्रमको स्टार्टर मेनु पनि खुलिसकेको छ। पाहुनाहरू बिस्तारै आउँदै हुनुहुन्छ। अब हाम्रो कार्यक्रममा आज अलिकति छिटै भ्याउनु पर्ने हुनाले स्टार्टर पनि छिटै सुरु गरेका छौँ हामीले। नमस्कार सोल्टी, नमस्कार, हजुरलाई स्वागत छ। यतिखेर भने हाम्रो छोरी चेलीबेटी दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। यतिखेर भने नेपालको राष्ट्रिय कलाकार हाम्रो शिवदास बाबु अनि रेशमा छोरी पनि आइपुगेको छ अनि स्टार्टर लिँदै हुनुहुन्छ। स्टार्टर खाएपछि आजको कार्यक्रम चाहिँ एकदमै धुमधाम रमाइलो हुनेवाला छ अनि पाहुनाहरू चाहिँ बिस्तारै आउने क्रम जारी छ भने यता हाम्रो जोन घोताने दाइले आजको सुरुवातदेखि अन्तिमसम्मको कार्यक्रमको फोटोहरू क्याप्चर गर्दै हुनुहुन्छ।
ए पर्छ पर्छ, नानीलाई पर्छ नि होइन?
ल हाम्रो घोताने हाम्रो छोरीहरू है कति राम्रो राम्रो छ। ल ल स्वागत छ है आज। ल आउनु आउनु, ल ल ल।
एउटा सानो आज हामी र फेरि हल्ला भयो, फेरि हल्ला भयो, ल फेरि हल्ला भयो, हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्। यसो भन्दै म अब सुरु गर्न चाहन्छु। ल हाम्रो चेयरम्यानज्यू अनि हाम्रो आदरणीय मोस्ट सिनियर हाम्रो बाबा प्रेमबहादुर गुरुङज्यू, गुरुङ बाबा सबैले ज्यू भने बाबा माफ।
Thank you, ल thank you, धन्यवाद। अनि त्यसपछि एकदमै इम्पोर्टेन्ट आदरणीय हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ बाबा क्याप्टेन प्रेमबहादुर गुरुङज्यू, आजको हाम्रो प्रमुख अतिथि। युकेमा चाहिँ हाम्रो एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ बाबा, उहाँलाई आसन गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो क्याप्टेन बुद्धिराज गुरुङज्यू, उहाँ चाहिँ हाम्रो कोन्ने घोताने घोन्ने गुरुङ तमु समाज चितवनको अध्यक्ष हुनुहुन्छ। उहाँहरू त्यति टाढाबाट आइदिनु भएको छ, म उहाँलाई एकदमै स्वागत गर्न चाहन्छु युकेमा। अनि त्यसपछि हाम्रो गोर्खा जिल्ला लामिछाने समाज युकेको चेयरम्यान हाम्रो सोल्टी गङ्गा सिंह गुरुङज्यूलाई पनि उठेर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। राइट, अब मेरो नेक्स्ट इन्भिटेसन गोज टु हाम्रो चेलीबेटी प्रमुख बहिनी आइत कुमारी गुरुङ, उहाँलाई उठेर आसन ग्रहण गरिदिन। अच्छा, उहाँ चाहिँ अघि उठ्नु भएको सोल्टी गङ्गा सिंह गुरुङ, सोल्टीको चाहिँ श्रीमती हुनुहुन्छ है उहाँ। त्यस्तै हाम्रो के अरे गोर्खा जिल्ला कोन्ने घोताने घोन्ने गुरुङ तमु समाज युकेको प्रमुख सल्लाहकार खुसीमान काकालाई पनि उठेर आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
ल यतिखेर कोने घोटाने घोड्नेको अध्यक्ष ज्यू र चेलीबेटी प्रमुखज्यूबाट प्लस यता हाम्रो घोताने भाइखलको एकदमै सिनियर मेम्बर हाम्रो क्याप्टेन, रिटायर्ड क्याप्टेन पेमबहादुर दाई अनि हाम्रो खुसीमान बाजेले चाहिँ यता बत्ती बाल्दै हुनुहुन्छ यतिखेर।
ल भयो, ल एकदम thank you हाम्रो चेयरम्यानज्यू। अच्छा, ल तपाईँहरू फेरि आफ्नो सिटमा गएर बसिदिनुहोस्। ल अब हामी झन्डै एक सेकेन्ड हामी मौन धारण गर्छौँ। जति पनि हाम्रो पूर्वजहरूको नाममा र हाम्रो जो जो बित्नु भएको छ उहाँहरूको आत्मा के अरे शान्तिको नाममा हामीले एक मिनट चाहिँ मौन धारण गर्छौँ। तपाईँहरू उठेर मौन धारण चाहिँ अब्जर्भ गरिदिनुहोस्। एकैछिन पर्खनुहोस्। 1 2 3, quiet please. Thank you, thank you. ल अब फेरि उठ्नुपर्ने भयो है। अब हाम्रो राष्ट्रिय गाना अनि फलोड बाई नेसनल एन्थम पछि फलोड बाई हाम्रो आफ्नो तमुको आफ्नै एन्थम छ।
हल्ला आउँदो रहेछ।
त्यसको लागि फेरि हजुरहरू चाहिँ उठिदिनुहोस्। तमुको
गुरुङ समाजका प्रमुख संयोजक गङ्गासिंह गुरुङज्यू, अतिथि पाहुनाका सभा प्रमुखको भूमिकामा नेतृत्व गर्नुहुने चेलीबेटी उपप्रमुख रेणुमाया गुरुङ, उहाँ सायद आउँदै हुनुहुन्छ होला र उहाँका श्रीमान उहाँ पनि अन the way नै छ कि यतातिर छ भने श्रीमान गोर्खा जिल्ला गुरुङ समाज युकेका पूर्व अध्यक्ष पञ्च गुरुङज्यू, नेपालबाट बेलायत भ्रमणमा रहनुभएका पुर्ख्यौली घर गोर्खा सिरानचोक उनरुङ, हाल चितवन र चितवन जिल्ला कोने घोताने गुरुङ समाजका अध्यक्ष, भारतीय गोर्खा सैनिक सेनाका रिटायर्ड क्याप्टन बुद्धिराज गुरुङज्यू र उहाँको धर्मपत्नी, साथै अन्य सङ्घ संस्थामा नेतृत्व गरिसक्नुभएका पूर्व अध्यक्षज्यूहरू, पूर्व हाम्रो अध्यक्षज्यूहरूमा पूर्व गोर्खाली गुरुङ समाजका अध्यक्ष फडकजित गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्झेँ मैले। यस्तै आमा समूहको अध्यक्षहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झेँ मैले। र कोने भाइखोलाका वरिष्ठ सल्लाहकार आदरणीय अग्रज व्यक्तित्व कुशीमान गुरुङज्यू, अग्रज व्यक्तित्व सल्लाहकार अमर गुरुङज्यू, साथै हामीसँग थुप्रै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झेँ मैले। यसै गरी ब्रिटिस गोर्खा पल्टनबाट रिटायर गोर्खा मेजर प्रेम गुरुङज्यू र बालवाला अफिसर साहबहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्झेँ मैले। र नेपालबाट बेलायत भ्रमणमा आउनुभएका राष्ट्रिय कलाकारहरू शिवदास गुरुङ, रेशमा तामाङ र हाम्रा कुलका मार्गदर्शक सिनियर व्यक्तित्वहरू जो अगाडिको टेबलमा हुनुहुन्छ र हाम्रो वंशको प्रतिष्ठा र शक्तिका रूपमा रहनुभएका सम्पूर्ण आदरणीय ज्वाइँ चेलीबेटीहरू, भान्जा भान्जी तथा रगतको अटुट बन्धनले बाँधिएका गौरवशाली कोने घोतानी भाइखोलाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको यो ऐतिहासिक क्षितिजमा कोने घोतानी गुरुङ समाज युकेको अध्यक्षको रूपमा उभिरहँदा मेरो छाती गर्व र भावुकताले भरिएको छ।
नमस्ते।
आज हामी इतिहासको एउटा यस्तो नयाँ पाना लेख्दैछौँ जुन बेलायतको नेपाली मूलमा गोर्खा जिल्ला घोताने कोने घोताने गुरुङ संस्था डायस्पोराको इतिहासमा सुनौलो अक्षरले कोरिनेछ।
यो हल्ला आउँदो रहेछ है भित्रबाट।
कोने घोताने गुरुङ समाज युकेको इतिहासमा यो पहिलो ऐतिहासिक भाइखोला तथा ज्वाइँ चेलीबेटी भेटघाट कार्यक्रम हो।
हाई नानी,
यस कति भने कति बुझ्नुभयो भन्ने मात्र छ, धेरै बुझ्नुभयो होला भन्ने मेरो अनुमान छ। यति भन्दै म अब विशेष धन्यवादतिर लाग्दैछु। इतिहासकै यो पहिलो भव्य ऐतिहासिक कार्यक्रमलाई सफल पार्न आर्थिक स्पोन्सर गर्नुहुने भाइखोलाका सम्पूर्ण दाता महानुभावहरूलाई उच्च सम्मान, फेरि पनि भन्छु, स्पोन्सर दाताहरूलाई उच्च सम्मानका साथ आभार व्यक्त गर्दै विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग बिना यस कार्यक्रम सफल बनाउन कल्पना गर्न पनि सकिन्न थियो। स्पोन्सर दाताहरूको नाम सम्पूर्णलाई यहाँ वाचन गर्न नसकिए पनि हामीले स्क्रिनमा राखेका छौँ। सबैको नामहरू स्क्रिनमा चाहिँ छ। यसमा एडिसनली यहाँलाई केही दिन नसके पनि मेरो आफ्नो पर्सनल तर्फबाट नेपालको झन्डै एउटा ब्याच चाहिँ दिएको छ। कतिले पाउनुभयो, कतिले पाउनु भएको छैन। र यसै सन्दर्भमा स्पोन्सरमा जोडिनुहुने युथ, जति पनि युथहरू छन्, जसले 100भन्दा माथि लेखेको छ, यहाँहरूलाई भुइँ भुइँ धन्यवाद दिन चाहन्छु। र नजोडिएको युथहरूसँग पनि तपाईँहरू जोडिरहेको छैन, स्पोन्सर गर्नुभएको छैन।
खै त नानी, बिजा आमा
आगामी कार्यक्रमदेखि तपाईँहरूले म पनि संस्थाको मूल मान्छे हो, मैले पनि गर्नुपर्छ भनेर जोडिनुलाई म आग्रह गर्दछु।
बुढाबुढी मात्रै आउनु। ए नानी, ए
अन्तमा
लाग्छ नि त अहिले।
फेरि मैले क्वाइट प्लिज भन्दा तथा हरेक गाउँका साथीहरू स्वयंसेवकहरू, राष्ट्रिय कलाकार भाइ बहिनीहरू,
ल नातिहरू पनि आइपुग्नु भएछ। ल बिचरा नाति नमस्ते बाबु। ल हस्।
सम्पूर्ण सदस्यहरूका हृदयदेखि नै हार्दिक
के अरे खै त दीक्षा भित्र बसेछ? ए मैले भेटेको छैन।
हाम्रा आदि पुर्खा
ए नमस्ते नमस्ते।
भनिरहेको छ, सफल तर्फबाट
हजुर नमस्कार, welcome हजुरलाई।
यो त्यसैले आगामी पुस्ता सधैँको लागि एक मात्र एउटा बलियो मानवीय समाजको हाम्रो भाषा, संस्कार, युगौँ युगसम्म अक्षुण्ण रहिरहोस् भन्दै मेरो आफ्नो मन्तव्यलाई यहीँ बिट मार्न चाहन्छु।
आउनुहोस्। हजुर स्वागत छ हजुरलाई। नमस्ते नमस्ते नमस्ते। हजुर
जय, धन्यवाद। पहिलो सुरुमा यो झन्डै झन्डै हाम्रो महासचिवले कभर गरिसकेको छ।
ल बिचरा यहाँ आमाहरू है खटिनु भएको छ आज है हाम्रो भाइखलक पार्टीमा है।
यसलाई अलिकति प्रश्नता कोसिस गर्नेछु। भोटानी समाजको औपचारिक स्थापना विषय र हालसम्मको गतिविधि के के भए, यी विषयहरूलाई चाहिँ मैले
ल भाउजू thank you है। ल पाहुनाको स्वागतको लागि नमस्कार भाउजू। ल नमस्कार हजुरलाई।
यहाँ कभर गर्नेछु।
हजुर टाढाबाट भने आइदिनु भएको छ है आज, के गर्ने आउनै पर्यो।
यसमा नयाँ पिँढी कम्युनिटी स्वागत
हस् thank you. अब
फर्मल establishment Bhotani
तपाईँ पनि खोटानी हो नि, म त तपाईँलाई त ज्वाइँ पो
घोताने
Society
बनाएर
अब
and progress, यस विषयमा मैले यहाँहरूलाई जानकारी गराउनेछु।
के अरे आमाहरू नखटे त को खट्ने र आज है। अब आमाहरू खट्नै पर्यो नि है।
अर्को मौलिक इतिहास, रीतिरिवाज, भाषा, संस्कृति र परम्पराको संरक्षण कसरी गर्ने भन्ने विषयमा preservation of historical custom, language, culture and ट्रेडिसनको विषयमा पनि यहाँहरूलाई म जानकारी गराउनेछु।
चेलीबेटीहरूलाई अब आज त अब स्वागतको लागि बस्नै पर्यो नि। हजुर।
अर्को छ नयाँ पुस्ता युवा पिँढीमा सांस्कृतिक ज्ञान, मूल्य मान्यता, नेतृत्वको हस्तान्तरण विषय, transfer of cultural knowledge, values and leadership the new generation. अब न्यू जेनेरेसनलाई चाहिँ यो एउटा च्यालेन्जको विषय छ। अर्को छ चेलीबेटी तथा नाता कुटुम्बको आत्मीयता, सम्मान, पारिवारिक सम्बन्ध सुदृढीकरण विषय चाहिँ यस विषय पनि म कभर गर्नेछु। यस विषयमा strengthening family ties and mutual respect and daughter, sister and extended relatives, यी विषयहरूलाई मैले यहाँहरूलाई मेरो मन्तव्यमा समावेश गरेर जानकारी गराउनेछु। अब गोर्खा जिल्ला भोटाने समाजको स्थापना किन, किन, कसरी, कहिले, अघि महासचिवले झन्डै भनिसकेका छ। यसलाई छोटकरीमा म फेरि पनि यहाँलाई भन्छु। आजभन्दा करिब 11 वर्ष अघि 2015मा हाम्रो भोटाने बाइखलको एउटा ऐतिहासिक भेटघाट कार्यक्रम आयोजना भएको कुरा हामी सबैलाई सर्वविदितै छ। तर उक्त प्रयासले निरन्तरता पाउन नसक्दा लामो समयसम्म बाइखलभित्र आइपर्ने विविध सामाजिक र सांस्कृतिक परम्पराका कार्यहरूमा आपसी समन्वयको कमी, कमजोरी र असहजताको महसुस हुँदै आयो। यसले गर्दा हाम्रो भाइखलको इतिहास नै अन्यलमा पर्ने र लोप हुने जोखिम बढ्दै गयो। यसै परिस्थितिलाई मध्यनजर गर्दै विशेष गरी हाम्रा युवा पुस्ताहरूलाई आफ्नै इतिहास, धर्म, संस्कार, सम्पूर्ण कुने भताने जिल्लाभरिका सम्पूर्ण कुने भताने गुरुङ भाइखलालाई एक सूत्रमा बाँध्ने पवित्र उद्देश्यका साथ यो संस्थाको औपचारिक स्थापना भएको हो। यस महाअभियानमा विशेष गरी म आफै टकमान गुरुङ, महासचिव तुल गुरुङ,
हजुर।
कोषाध्यक्ष शेर गुरुङ र मिडिया कोअर्डिनेटर हरि गुरुङको बिच पटक पटक संवाद र अथक प्रयासका साथै सम्पूर्ण हरेक गाउँका संयोजक प्रतिनिधिहरूको बृहत उपस्थितिमा र एकबद्धता रहेको थियो। संस्था स्थापना पश्चात हामीले केही अति आवश्यक साङ्गठनिक कार्यहरू सम्पूर्ण गरिसकेका छौँ। जस्तो संस्था बनिसकेपछि हामीलाई एउटा नीति निर्माण, त्यसबाट समाजलाई कसरी लाने भन्ने एउटा डाइरेक्सन र नियम कानुनको लागि हामीले विधान निर्माण गरिसकेका छौँ। यो दुई भाषामा छ। पुरानो मान्छेहरूलाई, अङ्ग्रेजी नबुझ्ने मान्छेहरूलाई नेपाली भाषा र हाम्रो नयाँ पिँढीहरूले नेपाली नबुझ्नेहरूलाई अङ्ग्रेजीमा दुईटा भाषामा यो विधान तयार गरेका छौँ र यो सबैले सायद पाइसक्यो पनि होला। यो पढ्न म यहाँहरूलाई सबैलाई आग्रह गर्दछु। दोस्रो, संस्थालाई अघि बढाउन हामीलाई जिरो आर्थिक भएको कारणले गर्दा हाम्रो कोषमा हाम्रो आर्थिक चाहिँ ब्यालेन्स जिरो भएको कारणले गर्दा हामीले सदस्यता शुल्क गत वर्षबाट प्रत्येक वर्ष वर्षको 10 पाउन्ड एकजना सदस्यलाई एउटा फ्यामिलीको कनेक्सन सङ्कलन गर्ने काम गरेका छौँ। यो चाहिँ यथावत अझै पनि यथावत छ। यो वर्षको कसैले सदस्यता लिनुभएको छैन भने आज नै लिनुहुन पनि आग्रह गर्दछु।
हजुर।
तेस्रो कुरा, हामीले हरेक वर्षमा बहुवार्षिक भेटघाट, चेलीबेटी हाम्रो भाइखलाहरू चाहिँ 2 वर्षमा भेटघाट हुने भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई सेट गरेको छौँ।
ल बतासे, हाम्रो बतासे घुम्ने भाइकोलाई यहाँ छ है।
त्यही अनुरूप आज हामी यो कार्यक्रम गर्दैछौँ।
ल हजुर।
तेस्रो चौथो कुरा छ साझा सहभागिता र एकबद्धता।
नमस्ते। नमस्ते।
भाइखलाभित्र सबै एउटै हुन जाने विविध कार्यक्रममा सामूहिक सहभागिता र एकबद्धताको सुरुवात गरिसकेका छौँ। यसमा हामीले हाम्रो भाइखलाको छोराछोरीहरूको शुभ विवाह हुँदा, छोरीको शुभ विवाह हुँदा हामीले भाइखलाको तर्फबाट
हामी त 2, 2:30, 6 दुईतिर आइपुग्यो।
ए हो,
उपहार र आशीर्वाद सहित
खाजा खाजा भर्खर त सुरु भएको छ खाजा खाना
ए
हामीले थोरै उसलाई सामूहिक उसमा
2:15तिर।
खायो?
दिन्छौँ।
ढिलो खाइसक्यो हामी त, अगाडि खाएको हामी
ए ल ल
ढिलो सुरु भयो क्या।
यो
ढिलो भयो नि।
12 बजे, 11 बजे, 12 बजे भनेको 2 बजेतिर त्यो बल्ल हाम्रो आफ्नै मान्छेहरू त आउनु थाल्यो।
उपहार दिने यसमा चाहिँ जसको छोराछोरीको बिहा हुँदैछ उहाँहरूले संस्थालाई निम्ता दिन पर्ने चाहिँ हुन्छ, यो यहाँहरूले ख्याल गर्नुहोला।
ढिलो जे पनि ढिलो।
आज सोही ऐतिहासिक प्रयास र प्रतिबद्धताको दौरमा हामी युकेको भूमिमा आयोजित यस पहिलो ऐतिहासिक भाइखला चेलीबेटी माइती भेटघाट कार्यक्रम आत्मीय रूपमा उपस्थित भएका छौँ।
ल अलिअलि यहाँ फोटो खिच्नु पऱ्यो है। ल भिडियो। ल तपाईँहरू परिवारको। हजुर, हस् हस्।
आज यो हलभित्र मैले एउटा मानिसको जमात देखिरहेको छैन, बरु मैले यहाँ एउटा सिङको जीवन्त सभ्यता, इतिहासको अक्षुण्ण प्रवाह र पुस्तान्तरणको एउटा बलियो पुस्ता बिन्दु देखिरहेको छु। यो विशेष गरी युवाहरूलाई केन्द्रित गरेर मैले भन्दैछु। भूगोलले हामीलाई हाम्रो रैथाने जग गोर्खा र पहाडबाट हजारौँ माइल टाढा बेलायतको एभरेस्ट भूमिमा ल्याइपुर्याए पनि हाम्रो रगतमा बग्ने कुनै भतानेको पहिचान, संस्कार, आत्मीयता उत्तिकै सङ्गो र जीवित छ भन्ने अकाट्य प्रमाण आजको यो पहिलो भव्य उपस्थिति हो।
ल यतिखेर पाहुना आउने क्रम जारी नै छ।
पछाडितिर धेरै बाक्लो हल्ला हुँदैछ, सुन्ने मान्छेहरूलाई चाहिँ सुन्न दिनु होला, हल्ला नगरिकन।
आजको यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गर्नु
यतिखेर
नेपालबाट आउनुभएको हाम्रो कलाकारहरू हुनुहुन्छ के अरे शिवदास गुरुङ अनि रेशमा तमाङ।
आजको ऐतिहासिक चेलीबेटी भाइखलक पार्टीमा पाहुनाहरू आउने क्रम जारी नै छ।
रेशमा तमाङ बहिनी कहाँ हुनुहुन्छ? ल उहाँहरूलाई पनि जोरदार एकदम ताली बजाइदिनुहोस् त प्लिज, वार्म welcome गरिदिनुहोस्।
बसनमा आउने क्रम जारी नै छ।
मैले अघि भन्न बिर्सेछ, गल्ती भयो, माफ दिनुहोस्। अब तपाईँहरूलाई यहाँ हाम्रो कुराले एकदम बोरिङ पनि भयो होला। मैले अघि नै भन्यो, यो कार्यक्रमको बिचमा अलिकति सानो एडजस्टमेन्ट हामीले गराएका छौँ कलाकारहरूको अनुरोधमा। अब हाम्रो नेक्स्ट वक्तालाई ह्यान्डओभर छोटो प्रस्तुतिपछि चाहिँ एकदमै इम्पोर्टेन्ट दुईवटा प्रोग्राम छ। अनफोर्चुनेटली we are slightly एकदमै रनिङ बिहाइन्ड the schedule है। र त्यो नेक्स्ट प्रोग्राम चाहिँ चेलीबेटी आइत बहिनी, आइत कुमारी बहिनी, आइत कुमारी बहिनी अनि रनमाया बहिनी, रेणुमाया बहिनी, उहाँहरूको सानो प्रोग्राम छ। अनि त्यसपछि हाम्रो आजको अन्तिम, यो दिउँसोको अन्तिम फेज भनेको चाहिँ रिकग्निसन अफ आउटस्ट्यान्डिङ अचिभमेन्ट। हाम्रो समाजको मेम्बरहरू अनि उहाँको छोरा छोरीहरू अनि नाता नातिनीहरूले जुन एकदमै आउटस्ट्यान्डिङ रिजल्ट ल्याउनु भएको छ उहाँहरूको आफ्नो फिल्डमा, त्यसलाई सेलिब्रेसन गर्ने हाम्रो यो प्रोग्राम हो, अन्तिम प्रोग्राम।
हामीलाई थाहा छ तपाईँहरू खाना खाँदै हुनुहुन्छ। अब खाना खाएकाहरू खाँदै गर्नुहोस्, यहाँहरू सबैजनाले आनन्दसँग इन्जोय गर्दै। अब जसले खाइसक्नु भएको छ, अब खाएको कुरो त पचाउनु त पर्यो है। त्यस कारणले यहाँहरू सबैजनालाई हामी अब अन्तिम यो हाम्रो रमाइलो हामी गर्दैछौँ, हामी गीत गाउँदैछौँ, हामी रमाइलो गर्दैछौँ भने पनि अब यो रमाइलोलाई यहाँहरू सबैले साथ दिनुहुनेछ। यहाँहरू सबैजना आएर हामीसँगै रमाइलो गर्नेछौँ।
ल अब चाहिँ हाम्रो शिवदास गुरुङ
हामी गर्दैछौँ, हामी गीत गाउँदैछौँ, हामी रमाइलो गर्दैछौँ भने पनि अब यो रमाइलोलाई यहाँहरू सबैले साथ दिनुहुनेछ।
भोटाने परिवारका अध्यक्ष टकमान दाई साथै कार्य समितिका अध्यक्षहरू लगायत सल्लाहकारज्यूहरू साथै सबै दाजुभाइ परिवारजनमा हार्दिक अभिवादन नमस्ते।
यहाँहरू सबैजना आएर।
सबै दिदीबहिनीको तर्फबाट सर्वप्रथम माइतीहरूको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै कार्यक्रममा उपस्थित भएर भेटघाट र एक अर्कामा परिचय सुख दुःखको कुरा गर्ने मौका जुराइदिनु भएकोमा त्यसको लागि सबै माइती परिवारलाई सबै चेलीबेटीको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
Thank you, thank you.
नमस्कार। आज गोर्खा जिल्ला भोटाने परिवारद्वारा आयोजना भइरहेको यस कार्यक्रममा हामी चेलीबेटी सबैलाई निमन्त्रणा गरेर बोलाइदिनु भएको खण्डमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण दिदीबहिनीको तर्फबाट फेरि पनि धन्यवाद। मैले चाहिँ सानो समय लिएँ, माफ गर्नुहोला, किनकि यो विषयमा मैले भन्नै पर्छ। यो कोसेली चाहिँ गत लोसारमा सुनिला बहिनीले म कहाँ ल्याएर छोड्नु भएको थियो। सुनिला बहिनी धार्चे गाउँपालिकाको उपाध्यक्ष संयोगवश भोटानेको छोरी पर्नु भएछ। बहिनीले यो कोसेली गोर्खा जिल्ला भोटाने परिवारलाई दिनुहोस् है दिदी भनेर मलाई छोड्नु भएको थियो। संयोगवश यो भोटाने परिवारको कार्यक्रममा मैले हस्तान्तरण गर्न पाएँ। अध्यक्ष टेकमान बाबु भदै लगायत सम्पूर्ण गोर्खा जिल्ला भोटाने परिवारलाई यो फुल, यो चिज भनेको चाहिँ हाम्रो सुख दुःख, राम्रो नराम्रो दुवै कार्यक्रम एकदम जरुरी चिज हो। त्यसले गर्दा बहिनी सुनिला गुरुङ, गर्दछु। धन्यवाद।
Thank you, thank you.
म के भन्छु भने यो चाहिँ it's not related to हाम्रो गोर्खा कम्युनिटी मात्र होइन, all across the Nepalese community यो यत्तिकै महत्त्वपूर्ण छ। जम्मैले मान्छ आफ्नो चेलीबेटीलाई। गर्दाखेरि यो ट्रेडिसन हामीले प्रिजर्भ गरिराख्नुपर्छ। चेलीबेटी भन्ने साथ हाम्रो आफ्नो बहिनीहरू हो, दिदीबहिनी अलवेज हाम्रो हार्ट्स एन्ड माइन्डमा चाहिँ उहाँहरू चाहिँ बसिराख्नुहुन्छ, एकदमै क्लोज टु our heart. जहिले पनि उहाँहरूलाई हामी सम्मान गर्छौँ। यसरी नै हामी उहाँहरूलाई चाहिँ बेला बेलामा हामी निम्ता दिन्छौँ यस्तै कार्यक्रम मार्फत। र एकदम धन्यवाद। अब नेक्स्ट हाम्रो प्रोग्राम नियरली अब क्लोज टु एन्ड अफ यो दिउँसोको फेज है, प्रोग्राम चाहिँ अब करिब करिब अन्त हुन लाग्छ। अब इभिनिङको प्रोग्राम भनेको it's full of entertainment है। तपाईँहरू नगइदिनुहोस्, बसिराख्नुहोस्। अझै हाम्रो दुईजना होनहार कलाकारबाट चाहिँ एकदम के भन्छ त्यसलाई चाहिँ दामोदार प्रस्तुतिहरू हुन्छ। अब नेक्स्ट हाम्रो मैले अघि नै भन्यो, हाम्रो समाजमा उत्कृष्ट के अरे रिजल्ट आफ्नो फिल्डमा अचिभ गर्ने हाम्रो छोरा नातिहरूलाई हामी निम्त्याउँछौँ। नानीहरूलाई एकदम बधाई दिने, उहाँको अचिभमेन्टलाई सेलिब्रेट गर्ने। अनि सेलिब्रेसन मनाउँदै गर्दा हामीले मुख्य दुईटा उद्देश्य हामी पुरा गर्छौँ। फर्स्टली उहाँहरूको त्यो अचिभमेन्टलाई मैले अघि नै भने एकदमै सेलिब्रेसन गरेर उहाँहरूलाई अझै मोटिभेट गर्ने टु do better होइन, अनि कन्टिन्यू स्ट्राइभिङ फर एक्सिलेन्स। अनि सेकेन्डली अफकोर्स त्यसलाई मध्यनजर राखेर त्यसको थ्रुबाट हामीलाई एउटा इन्सपिरेसन हुन्छ त्योबाट, उहाँहरूको चाहिँ त्यो कामबाट, कामको चाहिँ आउटस्ट्यान्डिङ रिजल्टबाट। अनि त्यसमा इन पर्टिकुलर हाम्रो यङ्गर जेनेरेसन झन् त्यसलाई चाहिँ एउटा इन्सपायरको रूपमा लिनु पऱ्यो उनीहरूको फ्युचर ड्रिमको लागि, त्यसलाई पर्स्यु गर्नुको लागि with the dedication, determination and resilience exemplified by them है, मेन चाहिँ यङ्गर जेनेरेसनको लागि। त्यो भन्दै मेरो हातमा तिनजना छ, म उहाँहरूलाई बोलाउँछु क्रमशः। अनि स्टेजमा आउँदाखेरि तपाईँहरू सबैले ताली बजाइदिनुहोस्। खाना पनि खुल्या रहेछ, त्यो मैले अघि नै भने हामी अलिकति के अरे ओके बिहाइन्ड the स्केड्युलमा छौँ हामी। अनि त्यसपछि उहाँहरूको बारेमा म एउटा छोटो एउटा स्टेटमेन्ट पढेर सुनाउँछु। अनि सुनाएपछि म हाम्रो चेयरम्यान टकमान गुरुङज्यू र उहाँको श्रीमती लेडी बहिनीलाई म बोलाउँछु। मेनली के भन्छ, to congratulate them by presenting खदा अनि फ्लावर बुके टु उहाँहरूको चाहिँ लेडीलाई। त्यस्तै हाम्रो दुईजना होनहार हाम्रो नानीहरूलाई पनि बधाई दिने त्यही कार्यक्रममा है। अच्छा, पहिला सुरुमा चाहिँ म I will call upon the first name हाम्रो बाबु क्याप्टेन सुरज गुरुङ अनि उहाँको बेटर हाफ बुहारी अनिता गुरुङलाई म स्टेजमा आइदिनुको लागि म आग्रह गर्छु। ल सुरज बाबु अनि बुहारी अनिता गुरुङ, उहाँ हाम्रो सार सिंह दाई अनि भाउजू पनि आउनु भएको छ।
They are from Nepali, मेरै गाउँको हुनुहुन्छ उहाँहरू, मेरो नाताले दाइ पनि पर्छ। इन that sense Suraj मेरो छोरा पनि पर्यो, भतिज, बुहारी, भेरी ब्युटिफुल बुहारी। उहाँको छोरा हो सार्सिङ दाई, अनि भाउजू पनि आउनु भएको छ। Right, talking about Suraj, Suraj started his military career with Queen Gurkha Signals within the Brigade of Gurkhas in 2001. हल्ला गऱ्यो, फेरि हल्ला भयो। And he was later transferred to Royal Corps of Signals. For more than 2 decades, he has served with distinction, including operational deployment to many overseas operational theaters. Through his exemplary leadership, professionalism, and dedication to the service, he progressed through the rank and was commissioned as an officer in 2024, achieving the rank of captain. This promotion is truly exceptional achievement in his military career, proving that hard work and dedication set him apart. We are all incredibly proud of you, Suraj Babu, and proud to congratulate you, and of course not forgetting your better half, Buhari Anita. We wish you and Buhari all the best of luck. Best of luck as he reaches even greater height in your army career. Right? Currently serving with two signals regiment in the York, right? Captain Suraj continued to lead by example, fostering teamwork, professionalism, and operational excellence. Well, this is very important, balancing a proud family life, I know, with his beautiful wife, Anita, their two sons, Javier, अहिले आउँदैछ, मेरो लिस्टमा छ, and Dasil, 15. ल, thank you. यसको लागि म हाम्रो चेयरम्यान र उहाँको श्रीमती बहिनीलाई चाहिँ आएर खदा दिनको लागि म अनुरोध गर्न चाहन्छु। बुके छ, ल ताली बजाइदिनुहोस्। दाइ आउने हो, तपाईँ आउनु, सासु दाइ। ल मम्मी र ड्याडी पनि आउनु पर्यो, ल आशीर्वाद दिन आउनु पर्यो। ल भाउजू आउनुहोस्, भाउजू। ल सुरज बाबुलाई फेरि पनि एकदमै many congratulation, wish you all the best. Gorkha हाल स्विन्डनमा चाहिँ बस्नुहुन्छ।
Talking about Binit Gurung, he has successfully completed his master's degree in clinical and forensic psychological at King's College London. Forensic भन्दा चाहिँ मलाई अलिकति डर लाग्छ है, because it probably it relates to criminal investigation त्यस्तै होला होइन भाउ, किनभने I really love to watch the program on the Sky, के अरे Sky TV, यो मैले एकदमै मेरो फेभरेट पनि हो। Anyway, this is a wonderful achievement, the Binit. It's a testament to your hard work, होइन, and dedication, and many congratulations and well done, very well done. We are immensely proud of you and wish you every success in your professional journey. Raw on behalf of Samaj, I request chairman to congratulate him by providing khada. बाबुको बारेमा एक दुईवटा कुरा भन्छ। ओभियसली जेभियर गुरुङ चाहिँ हाम्रो अघि भर्खर मैले मेन्सन गरेँ क्याप्टेन सुरज गुरुङको छोरा, अनि उहाँ चाहिँ हाम्रो सारसिंह दाईको चाहिँ अब ग्रान्डसन है। त्यो सेन्समा म पनि के अरे ग्रान्डफादर पऱ्यो है बाबु है। ल ओके, जेभियर गुरुङको अलिकति म एक ऊ भन्छु उहाँको चाहिँ अकम्प्लिसमेन्टको बारेमा। Xavier has consistently demonstrated excellent academic ability, dedication and a strong work ethic. He achieved, that's the main point, I am coming. He achieved outstanding GCSE result in 2025, earning 2 grade 9, 2 grade 8, होइन, which is equivalent to पहिलाको चाहिँ A star and A, होइन, and 3 grade 7. Exceptional के भन्छ achievement. Now having successfully completed year 12 at Kingswood School, Bath, he continued to show maturity, ambition and commitment in preparation for his A-level. This is your final one, you know, final year. And future university studies. His achievement are source of great pride to his family, obviously. नानीहरूले राम्रो गर्यो भने बाबा आमालाई त एकदम प्राउड हुन्छ नि त होइन, बाबा आमा परिवार सबै प्राउड हुन्छ। And reflect his hard work, resilience and determination to succeed. Going back to your GCSE result, Nani, it's incredible achievement. Many congratulations and very well done. On behalf of हामी सबै है, we all are immensely proud of you and wish you all the best, very success in your final year of sixth form A level and for the journey to your university. है, well done, thank you. यो भन्दै हाम्रो चेयरम्यान ज्यूलाई चाहिँ र अनि बहिनीलाई चाहिँ उहाँलाई खदा लगाएर चाहिँ उहाँको अचिभमेन्टलाई सम्मान गरिदिने अनि बधाई दिनुको लागि म अनुरोध गर्न चाहन्छु। Living in the UK, hopefully एकदमै इन्टरटेनिङ अनि इन्जोएबल हुनेछ, त्यही कामना गरौँ। ल, म तपाईँहरूलाई स्टेजमा आइदिनुको लागि म अनुरोध गर्छु। शिवदास अनि रेशमा, can you please come to the stage? Thank you. ल आउनुहोस् त। ल ताली बजाइदिनुहोस् प्लिज। हाम्रो अब यी जाँदैछ मान्छेहरू छैन, यो पनि एक उल्टा दिए हुन्छ क्या एकैचोटि। ल तपाईँले उल्टा दिनुभयो कि पहिला लेडिज फर्स्ट हुनुपर्छ दाइ।
हाम्रो समाजको तर्फबाट रेशमा र के भन्छ शिवदास बाबु अनि रेशमा नानीलाई प्रमाणपत्र पक्राउँदैछ। एकदमै धेरै धेरै धन्यवाद। ठुलो इन्टरटेन दिनुभयो आज। ल अब लास्ट आइटम चाहिँ हाम्रो यो कार्यक्रमलाई हामीले सुरुदेखि नै यो कार्यक्रम गर्नुको लागि हाम्रो भाइखलकबाट चाहिँ कन्ट्रिब्युसन हामीले सङ्कलन गर्दै आएको छ, धेरै नै दिएको छ, त्यसको लागि एकदम धन्यवाद। हाम्रो चेयरम्यानले पनि दिइसक्नुभयो। त्यसमा हाम्रो मेनली दुईजना जसले चाहिँ निकै धेरै कन्ट्रिब्युट गर्नुभएको छ, उहाँहरू चाहिँ खुसीमान गुरुङ हाम्रो चिफ एडभाइजर, उहाँले 500 पाउन्ड कन्ट्रिब्युट गर्नुभएको छ। त्यस्तै हाम्रो अर्को मेम्बर हुनुहुन्छ विप्लव गुरुङ, उहाँ चाहिँ युके मोटर जोन लिमिटेड को फाउन्डर हुनुहुन्छ, उहाँले पनि 500 पाउन्ड कन्ट्रिब्युट गर्नुभएको छ। त्यो कन्ट्रिब्युसनलाई हामीले स्वीकार्दै अनि उहाँलाई धन्यवाद दिनको लागि उहाँहरू चाहिँ स्टेजमा आइदिनुको लागि म अनुरोध गर्छु, यदि उहाँहरू यहाँ हुनुहुन्छ भने। चिफ एडभाइजर खुसीमान काका अनि विप्लव गुरुङ, खुसीमान काका have they already gone? छैन। ल ओके, विप्लव गुरुङ बाबा आउनुभएको छ, ल thank you. ल विप्लव thank you, ल thank you, ल thank you Biplab. एकदमै रियल कन्ट्रिब्युसन गर्नुभएको छ हाम्रो कार्यक्रमलाई चाहिँ। के छैन छैन छैन, त मैले अघि भनिसकेँ। उहाँलाई एकदम धेरै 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 धन्यवाद। ल थोरै भयो भने मजाले ताली बजाइदिनुहोस् त। ल एकदम धन्यवाद, उहाँले ठुलो सहयोग गर्नुभएको छ। उहाँको कन्ट्रिब्युसन चाहिँ एकदमै हाम्रो लागि आवश्यकता थियो, त्यसले हाम्रो यो कार्यक्रमलाई निकै सहज बनाइदिएको छ। ल नेक्स्टमा चाहिँ हाम्रो चिफ एडभाइजर खुसीमान काका, उहाँले पनि ठुलो आर्थिक सहयोग गर्नुभएको छ, कन्ट्रिब्युसन, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु समाजको तर्फबाट। उहाँहरूको यो ठुलो सहयोगले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न ठुलो के अरे मद्दत पुर्याएको छ। उहाँहरू मात्र होइन, अरू सबैले गर्नुभएको छ अनि सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि यस्तो खालको कन्ट्रिब्युसन निरन्तर होस्। ल आजको शेर भाइ एकछिन यता आइदिनुहोस् न तपाईँ प्लिज, एकैछिन यता आइदिनुहोस् न।
धन्यवाद दिन चाहन्छु हाम्रो चेली रिता बहिनीको श्रीमान, ल thank you उहाँलाई पनि। एकैछिन है, ताली बजाइदिनुहोस् है। नै एकदमै रमाइलो बनाइदिनु हो। उहाँ पनि गोठानै पर्नुभयो है फेरि, र हाम्रै दाजुभाइ पर्नुभयो। ठिक ठिक ठिक। गर्दाखेरि उहाँले चाहिँ एक्सेप्सनल केसमा चाहिँ यो एक्सेप्ट गरेको त्यो बुकिङ चाहिँ हामीले 250 भनेर बुक गरेको खास चाहिँ। लास्ट एकदम धन्यवाद स्वरूप एउटा खदा प्रदान गर्दैछ। डिजे भाइ पनि हाम्रो भाइ खलकै पर्छ है, के अरे कोड्ने गोथाने गोड्ने। ल आयत कुमारी बहिनीलाई पनि यता स्टेजमा आइदिनुहोस् त। ल तपाईँ हाम्रो बहिनी आयत कुमारी चेलीबेटी प्रमुख, उहाँले एकदमै धेरै चेलीबेटीहरू ल्याइदिनु भयो, त्यो आउनु नि पर्थ्यो, माइतमा ल्याइदिनु भयो। अनि मजाको एकदमै कार्यक्रम चाहिँ तपाईँहरूले चाहिँ सञ्चालन गरेर एउटा आकर्षक नै यो माहौल नै बेग्लै गरिदिनु भयो। एकदम धन्यवाद बहिनी। चेली हो हाम्रो घरमा चाहिँ अलवेज अलवेज welcome होइन, door is all the time open होइन तपाईँहरूको लागि। त्यसको लागि चाहिँ हाम्रो चेयरम्यानलाई thank you भन्नुको लागि, अब thank you आफ्नै मान्छेलाई thank you त होइन, तर एउटा खदा दिएर चाहिँ सम्मान गर्न चाहन्छु। ल thank you. Rajkumar sorry, ल राजकुमार गुरुङ गोथाने पनि ल कस्तो एकदम कोइन्सिडेन्ट पऱ्यो आज त, डिजे पनि गोथाने, यहाँको चाहिँ ऊ पनि के अरे मालिक नै भन्नु पऱ्यो होइन र, गोथाने उहाँले। ल thank you राजकुमार, एकदम thank you बाबु, ल thank you बाबु, ल thank you, thank you, thank you. I think this is the end of the program. ल अब हामी चाहिँ जान्छौँ है। ल thank you आइदिनु भयो।